And internet are not the same.
अब हामी तपाईसँग नजिकबाट जोडिनेछौँ।
Are not the same. Are not the same. Are not the same.
तपाईको गाउँमा, तपाईको ठाउँमा अर्थात् तपाईको सहरमा कुनै पनि समस्या पर्छ, अब हामीलाई सम्झनुहोस्। त्यसको लागि कन्ट्याक्ट नम्बर तपाईको स्क्रिनमा देखाइएको छ, त्यो स्क्रिनमा तपाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईको ठाउँमा कुनै पनि नराम्रो हरकत हुन्छ, नराम्रो काम हुन्छ, नराम्रो भ्रष्टाचार हुन्छ, अर्थात् कुनै पनि तपाईको गाउँ, टोल, छर छिमेक, समाजमा कुनै पनि अपराध हुन्छन् भने त्यसको लागि तपाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जिमेलमा तपाईको डाटा सेन्ड गर्न सक्नुहुन्छ, तपाईको भिडियो सेन्ड गर्न सक्नुहुन्छ, मोबाइलमा कल गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ। हामी तपाईलाई तुरुन्त सम्पर्क गर्नेछौँ। त्यसको लागि स्क्रिनमा तपाईलाई एड्रेस देखाइएको छ, त्यो एड्रेसमा तपाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
बजाए, हाय दिल धड़काए, सीटी बजाए, बीच सड़क पे नखरे दिखाए, सारे हो करके इशारे, हो लड़की, हो लड़की।
हामी पहिले भिडियो निर्माण गर्थ्यौँ रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि। हामी कहिलेकाहीँ म्युजिक भिडियो बनाउँथ्यौँ, कहिलेकाहीँ समाचार र कहिलेकाहीँ त्यस्तै त्यस्तै अन्य सामग्रीहरू पनि कमेडी रमाइलोको लागि हामी तपाईसँग प्रत्यक्ष प्रसारण हुने गरेको थियौँ। तर तपाईको नजिकको समस्यालाई देखेर हामी तपाईसँग नजिक हुन चाहन्छौँ अनि तपाईको लागि हामी थोरै अपडेट पनि भएको छौँ। त्यसको लागि फेसबुक पेजमा फोन नम्बर पनि राखिएको छ, इमेल पनि राखिएको छ, हाम्रो युट्युब च्यानलको लिङ्क पनि राखिएको छ।
Freedom of speech is all of the small choices you make daily that you don't even think about.
अनि YouTube च्यानलमा गइसकेपछि त्यहाँ पनि तपाई फोन नम्बर हेर्न सक्नुहुन्छ। त्यहाँ तपाई फेसबुकमा जोडिन चाहनुहुन्छ भने पनि फेसबुकमा पनि फेसबुकको लिङ्क पनि राखिएको छ।
Most people respond that freedom of speech is the right to say whatever you want or to voice your own opinion.
त्यसको लागि तपाई हमेसा हामीसँग रहनुपर्ने हुन्छ।
In the age of the internet, people still fail to realize that real life and internet are not the same, are not the same, are not the same, are not the same, are not the
हामीले सधैँ सधैँ रमाइलोको लागि भिडियो निर्माण गर्थ्यौँ, तपाईँ हेर्न सक्नुहुन्छ। सीके राउतले तपाईको लागि, तपाईको मधेसको लागि जो पनि निर्णय लगाएको छ त्यो सही हो।
सीके राउतले जुन अहिले गरिरहेछ नि, त्यो भनेको धेरै राम्रो हो के। त्यो भने हामीहरूको लागि त्यो भगवान हो के।
हवस् त तपाईँलाई धेरै
त्यसलाई सबै जनता हामीहरूको मधेस छ नि, त्यसलाई भगवान मानिरहेछ के।
हो भनेपछि जुन अहिले तपाईँ त्यो नेपालबाट मधेस छुट्याउने कुरा भइरहेको छ त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
सही छ।
और दूसरी बात, तुम्हें तुम्हारी मौत का ट्रेलर दिखाने। तुमने दो बड़ी गलतियां की, पहले अपने देश से गद्दारी और दूसरा मेरे भाई की हत्या। दोनों की सजा मिलेगी। तुमने मेरे भाई को तो मार दिया मगर उसके मकसद को नहीं, और उसे मैं पूरा करूंगा।
क्या करेगा तू?
तेरा भाई जब लापता हुआ तभी तुझे समझ लेना चाहिए था कि मैं क्या कर सकता हूं। तूने एक ऐसे फौजी से दुश्मनी ली है जो अपने देश के लिए अपने बॉर्डर पर लड़ता है, कोई गली का गुंडा नहीं है। दुश्मन चाहे कितना भी अच्छा हो, हम उसे मारने में एक सेकंड का वक्त जाया नहीं करते, ना ही उस पर रत्ती भर दया दिखा।
दुनियाँ त्यति ठुलो छैन देवा, जहाँ गएर त लुक्न सकोस्। आकाशलाई चिथोरेर हुन्छ या जमिनलाई फोडेर, म तँलाई समाएर छाड्नेछु। सहरको सबै पुलिसहरू मैले तेरो पछाडि लगाइदिइसकेको छु।
सहरको त के, देशकै सारा पुलिस फोर्स लगाइस भने पनि कहाँ छु र राजा?
म एक्लो मलाई समात्न सक्दैन।
मसँग त मेरी मलाई समात्न कठिन मात्र असम्भव पनि छ।
त त्यहाँ बसेर एक्लै कति बोक्छस्?
सुनाएंगे ना, आपके ऊपर के कोर्ट में अपील करेंगे। कानून में हजारों सेक्शन है, हजारों सब सेक्शन है। किसी लड़की को देखने के बाद कुछ मिनट लगते हैं उसका रेप करने में। कुछ मिनट में सजा सुना सकते हैं आप? ये सब छोड़िए सर, यहाँ हम अपना गुनाह कबूल कर रहे हैं। तो क्या आप में इतनी हिम्मत है कि अगले 1-2 दिन में हमें फांसी पर चढ़ा सके? हमारे देश का इतिहास है कि 1-2 दिन में किसी को फांसी पर नहीं चढ़ाया गया। वैसे भी हमसे पहले 52 मुजरिम ऐसे हैं जो फांसी का इंतजार कर रहे हैं। अगर आपने हमें आज फांसी की सजा सुना भी दी तो भी हमारा नंबर आते आते 25 साल लग जाएंगे। तब तक संध्या और दीप्ति जैसी कितनी लड़कियों के रेप हो जाएंगे। इसी वजह से तो मुझे इस देश से इतना प्यार है। ऐसी आजादी आपको दुनिया में कौन से देश में मिलेगी बताइए?
यो इन्टरनेटको दुनियाँ हो। इन्टरनेटको दुनियाँमा डाटा एक्सेस गर्नु कुनै ठुलो कुरा होइन र नौलो कुरा पनि होइन। त्यसको लागि तपाईँ हामीलाई सहयोग गर्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ। हामी तपाईँको लागि, तपाईँको गाउँ टोल समाजको लागि हामी तत्पर हमेसा तपाईँको साथमा छौँ। त्यसको लागि तपाईँ हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ।
हामीलाई हमेसा सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुनेछ र हामीसँग सधैँ कन्ट्याक्टमा रहनुहुनेछ भन्ने हामीलाई भरोसा छ। अनि हाम्रो टिम तपाईँप्रति सधैँ भरोसा राख्नेछ अनि तपाईँको इमेल, फोन कल अनि एसएमएसको सधैँ हमेसा कदर गर्नेछ। त्यसको लागि तपाईँ हमेसा हामीसँग सम्पर्कमा रहनुहोला, सम्पर्कमा रहनुहुनेछ भन्ने पनि आशा छ र सहयोग गर्नुहुन्छ भन्ने पनि विश्वास हामीलाई लागेको छ। तपाईँ जुन कुनै माध्यमबाट पनि हामीलाई तपाईँले मोबाइलमा रेकर्ड गरेको भिडियो तपाईँ हामीलाई सजिलै पठाउन सक्नुहुन्छ। त्यसको लागि स्क्रिनमा email address राखिएको छ, फोन नम्बर राखिएको छ।
Freedom of speech is all of the small choices you make daily that you don't even think about.
सायद तपाईँ हाम्रो phone number save गर्नुभयो भने तपाईँसँग हामी WhatsApp, इमोमा पनि जोडिनेछौँ।
Most people respond that freedom of speech is the right to say whatever you want or to voice your own opinion.
अनि तपाईँ हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने पनि फेसबुकमा पनि छ।
In the age of the internet, people still fail to realize that real life and internet are not the same, are not the same, are not the same, are not the same.
तपाईँ फेसबुकको म्यासेन्जरमा तपाईँ phone call पनि गर्न सक्नुहुन्छ अनि भिडियो पनि send गर्न सक्नुहुन्छ। हामीसँग नजिकबाट जोडिन सक्नुहुन्छ, हामीसँग नजिकबाट जोडिदिनु होला। आज तपाईँको लागि अनि यो समाज, यो सहरको लागि हामी तपाईँसँग नजिकबाट जोडिने कोसिस गर्दैछौँ। हामीलाई सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला। तपाईँको टोल, छर छिमेक, समाजमा जे समस्या छ हामीलाई जस्ताको तस्तै बताउने कोसिस गर्नुहोला। चाहे त्यस्तो भए पनि हामी यो समाजमा केही थोरै भए पनि तपाईँको लागि सपोर्ट गर्नेछौँ, सहयोग गर्नेछौँ। तपाईँ हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई सहयोग गर्नेछौँ। त्यसको लागि हामीसँग हमेसा कन्ट्याक्टमा रहनुहोला। फोन नम्बर पनि दिएको छ, फोन नम्बरमा फोन गर्नुहोला। जिमेलमा पनि तपाईँको डाटा सेन्ड गर्न सक्नुहुन्छ, इमेलमा पनि सेन्ड गर्न सक्नुहुन्छ। जिमेल, इमेलको लागि हामी एउटै कन्ट्याक्ट नम्बर राखेका छौँ। तपाईँ हाम्रो वेबसाइटमा पनि जान सक्नुहुन्छ। वेबसाइटमा गएर पनि हामीलाई सर्च गर्नुहोला, हेर्नुहोला। गुगलमा पनि गएर भेट्न सक्नुहुन्छ, युट्युबमा गएर पनि भेट्न सक्नुहुन्छ, फेसबुकमा गएर पनि भेट्न सक्नुहुन्छ, वाट्सएपमा गएर पनि भेट्न सक्नुहुन्छ, ट्विटरमा गएर पनि भेट्न सक्नुहुन्छ अनि त्यस्तै गरी इमोमा पनि गएर भेट्न सक्नुहुन्छ। तपाईँ जहाँनिर तपाईँलाई सजिलो पर्छ, जहाँनिरबाट तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यहीँनिरबाट हामीलाई कन्ट्याक्ट गरी हामीलाई सहयोग गर्नुहोला। हामी पनि तपाईँलाई सहयोग गर्नेछौँ भन्ने आशाका साथ आज तपाईँको सामु हामी यो भिडियो निर्माण गर्दैछौँ। आशा छ यहाँ सम्पूर्ण जति पनि हेर्नुहुन्छ तपाईँ सम्पूर्णले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने एउटा ठुलो आशा अनि भरोसा पनि छ।